र हामी चाहिँ अहिले चाहिँ यो गुर्जोलाई कसरी हार्भेस्ट गर्ने भन्ने मा गइरहेका छौँ। र यसरी यो लहरा देखिएको छ पुरै, त्यो चाहिँ गुर्जोको लहराहरू हो। र खास चाहिँ यो चाहिँ गाउट भन्छ। यो गाउट भनेको चाहिँ यो बाथ रोगीहरूलाई र एज बढ्दै जाँदाखेरि हुने यो बाथ रोगीहरूलाई चाहिँ हड्डी बलियो बनाउने काम गर्छ यसले। र यो युरिक एसिडको औषधि हो, जुन चाहिँ एउटा घुँडामा चाहिँ युरिक एसिडको क्रिस्टलहरू जम्मा भएर बसेको हुन्छ, त्यसलाई चाहिँ यसले चाहिँ पूर्ण रूपमा चाहिँ बन्दै गरिदिन्छ, क्रिस्टल हुन पाउँदैन। र यसलाई चिन्ने तरिका चाहिँ यो गुर्जोको लहरा हो। हेर्नुहोस्, अहिले भर्खरै हार्भेस्ट गरियो। हेर्नुहोस्, यी गुर्जोको लहरा यहाँ छ, हेर्नुहोस्, हामीले हार्भेस्ट गरिएको। यो यसरी कसरी चिन्ने भन्दा चाहिँ यो हेर्नुहोस्, यो बाहिरी भाग चाहिँ यो भित्र चाहिँ हरियो हुन्छ। हेर्नुहोस्, यो बाहिर चाहिँ यस्तो हुन्छ, यहाँ टिक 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 प्रकारको हुन्छ। अनि बाहिर चाहिँ यसमा अलिकति अलिक कमलोतिर हेरौँ, यसमा हेरौँ, यसमा चाहिँ यो लेयर हुन्छ, एउटा प्लास्टिक जस्तो लेयर, र भित्र चाहिँ हरियो हुन्छ यसरी। अब चाहिँ यो लेयरपछि एकदमै हरियो, यी बाहिरी लेयरपछि भित्र चाहिँ यस्तो हरियो पऱ्यो। यो एउटा लेयर फालेपछि हो, प्लास्टिक जस्तो एक लेयर फालेपछि, यो फालेपछि यसरी हरियो देख्नुहुन्छ, यस्तो हरियो। अनि त्यहाँबाट थाहा पाउनु पऱ्यो यो पक्कै गुर्जो भनेर। ठ्याक्कै लहरा यहाँ टिक टिक परेको हुन्छ यो डाँठमा। अनि यो एउटा लेयर फालेपछि यहाँ हरियो यसरी आउँछ। ल, यो च्याप च्याप पर्ने प्रकारको भयो भने यो गुर्जो भन्ने थाहा हुन्छ। ल, यसरी नै गुर्जो चिन्नुहोस्। र यो चाहिँ एन्टी क्यान्सर प्रोपर्टिजहरूदेखि लिएर ग्यास्ट्रिक र मुख्य गरी चाहिँ युरिक एसिड बाथका रोगीहरूलाई चाहिँ यो चाहिँ अमृत समान भएको हुनाले चाहिँ यसको चाहिँ रेगुलर प्रयोग गरौँ, स्वस्थ रहौँ।